नमस्ते, आज हामीसँग भ्रष्टाचार न्यूनीकरण कसरी गर्ने र भ्रष्टहरूलाई यो देशबाट कसरी सखाप पार्ने भन्ने विषयमा बहस गर्न युवराज सफलजी हुनुहुन्छ। युवराज सफलजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँले आज डीआईजी बढुवा हुनबाट पनि रोक्नु भएको छ अरे, उहाँलाई मुद्दा हाल्नु भएको छ अरे, किन हाल्नुभयो?
खास गरिकन नेपाल प्रहरीको एसपी पदमा रहँदा तत्कालीन एसपी बागलुङ जिल्लाका चाहिँ कार्यालय प्रमुख दीपक रेग्मी भन्ने एकजना एसपी साहब हुनुहुँदो रहेछ।
हजुर,
उहाँले पोखराको एक महिलासँग चाहिँ उहाँको अनैतिक सम्बन्ध गाँसेर त्यसपछि त्यस्तो च्याटहरू पनि भिडियो कुराकानी गरेको रेकर्ड पनि यतिखेर सामाजिक सञ्जालमा भाइरल छ। जो मान्छे जोसँग लाग्नुभयो त्यही मान्छेको श्रीमानलाई वैवाहिक बलात्कारको चाहिँ झुटा मुद्दा गर्न लगाउनु भयो। अनि जो मान्छेसँग लाग्यो उसको सासु आमालाई लाखौँ रुपियाँको चाहिँ झुटा लेनदेनको कागज बनाउन लगाउनु भयो। अहिले पनि साइबर अपराधीहरूले चाहिँ साइबर क्राइम जस्ता कामहरू पनि गरिरहेका छन् र दीपक रेग्मीको प्रत्यक्ष संलग्नतामा क्राइमहरू भइरहेका छन् र त्यस्ता व्यक्ति अनैतिक, अनुशासनहीन, चरित्रहीन होइन, यस्ता खालका मान्छेलाई चाहिँ नेपाल प्रहरीको डीआईजी जस्तो जिम्मेवारीमा चाहिँ लैजानको लागि नाम लिस्ट अहिले प्रकाशित भएको छ।
के तपाईँलाई लाग्छ यो
त्यसलाई रोक्नको निम्ति चाहिँ मैले आज गृह मन्त्रालयमा उजुरी दिएको
के उहाँको योग्यताले बढुवा हुन लाग्नु भएको हो कि पार्टीको हात छ यसमा?
होइन। अब उहाँको पार्टीको छ के छ त्यतातिर मेरो चासो होइन, उहाँ योग्य अयोग्य पनि मलाई मतलब भएन, तर नैतिक आचरण हुनु पर्यो, कानुनी राज्यमा विश्वास गर्ने चरित्रवान हुनु पर्यो, नैतिकवान हुनु पर्यो। यी कुराहरू छैन भनेपछि यस्ता अराजक मान्छे अर्काको श्रीमती बिगार्दै हिँड्ने, अर्काको घरबार बिगार्दै हिँड्ने यस्ता मान्छे डीआईजी भयो भने यो मान्छेले न्याय दिन्छ? अरू मान्छेलाई बिगार्ने मान्छेले अरूलाई न्याय दिन सक्छ?
तपाईँले महिला हिंसा भयो भनेर उहाँ विरुद्ध चाहिँ
महिला हिंसा भन्दा पनि समाजमा गनाउने, समाजमा दुर्गन्धित पार्ने खालको हरकत उहाँले गर्नुभएको छ। त्यो प्रहरीको अनुशासनमा पनि त हुन्न, मर्यादाभन्दा पनि बाहिर गएर उहाँले चाहिँ काम गर्नुभएको छ। त्यसो त्यस्तो अमर्यादित अशिष्ट मान्छेलाई प्रहरीको डीआईजी बनाउन हुन्न, कारवाही गर्नुपर्छ, निलम्बन गर्नुपर्छ भन्ने चाहिँ मेरो माग हो र त्यही कुरा मैले माग गरेँ।
तपाईँले आज उजुरी हाल्दै गर्दाखेरि हिजो भर्खरै तपाईँले एउटा समाचार त सुन्नुभयो होला, अहिले कङ्ग्रेसका जो चितवन क्षेत्र नम्बर 1 बाट पराजित भएका उहाँलाई चाहिँ गभर्नर बनाइएको छ। तपाईँलाई के लागेको छ यसमा?
ठिक छ, चुनावमा अब खास गरिकन राष्ट्र ब्याङ्कको गभर्नर सिफारिस समितिले एउटा बालुवाटार खाने मतियार विष्णु पौडेल अर्थमन्त्रीको भूमिकामा छन्। अब तपाईँको चाहिँ अर्को भनेको चाहिँ मायाप्रसाद अधिकारी नेकपा एमालेको कार्यकर्ता, ती कार्यकर्ता तपाईँको चाहिँ अहिले गभर्नर सिफारिस समितिमा थिए, उनको विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन छ। अनि यता तोरी लाउरेहरूले बसेर गभर्नरको चाहिँ एउटा निर्णय गरे र आज शपथ ग्रहण पनि भइसकेको छ। अब एउटा पार्टीको कार्यकर्ता सांसद भएको को उम्मेदवार भएको मान्छे सांसद पार्टीको उम्मेदवार हुन्छ। अब पार्टीको उम्मेदवार भएको मान्छे गभर्नर बन्छ, उहाँको चाहिँ ग्रिन कार्ड पनि अमेरिकाको भएको भन्ने हल्ला अहिले यता कता आएको छ। उहाँसँग त्यो गभर्नर भएर काम गर्ने योग्यता नभएको भन्ने पनि कुरो छ। अब उहाँ योग्य गभर्नर सिफारिस समितिमा बस्न हुन्छ कि हुँदैन या गभर्नर बन्न हुन्छ कि हुँदैन भनेर त्यो बन्नु अगाडि नै गएका मुद्दाहरू एउटा प्रक्रियामा छ। उहाँका विरुद्धको एउटा मुद्दा त दरपिट पनि भएर दरपिटी सदर भयो भने पनि अब उहाँको अयोग्यताका विषयमा चाहिँ अर्को रिट सर्वोच्चमा पर्छ। अब उहाँ
यो तपाईँले हाल्नुहुन्छ?
होइन, अब अन्यायका विरुद्धमा जसले पनि हाल्न सक्छ
किन तपाईँले उहाँहरू विरुद्ध किन हाल्नु हुँदैन?
होइन,
उहाँ पार्टीहरूका विरुद्ध किन हाल्नु हुँदैन? तपाईँले सिर्फ साना पार्टीहरूलाई मात्र हालिराख्नु भएको हुन्छ। यस विचारमा तपाईँको के छ?
होइन, त्यस्तो त्यो झुटो कुरा हो, त्यस्तो अफवाह फैलाउन पनि हुँदैन।
मैले होइन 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 त्यो गलत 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 कुरा
होइन, यो जनताले भनेका छन् तपाईँले सिर्फ रवि लामिछाने, रासोपा त्यस्ता चाहिँ तपाईँको पार्टीलाई मात्र हाल्नुहुन्छ, काङ्ग्रेस सेवाले माओवादीलाई हाल्नुहुन्न भन्ने जनताको ठुलो गुनासो छ अहिले।
होइन, गलत। को जनता भने छैन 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 छैन, त्यस्तो चाहिँ केही पनि छैन।
जनता, तपाईँले कमेन्टहरू हेर्नुभएको होला।
मैले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र रामवरण यादवलाई धरी छोडे होइन, केपी ओली प्रचण्ड देउबालाई धरी छोडेको छैन। यो जुन घाम जतिको छर्लङ्ग छ, कसैले त्यो त्यसलाई
तपाईँले त्यसो भए मोहन बस्नेतलाई टेरा मक्स काण्डमा किन हाल्नु भएन त?
होइन टेरामक्स प्रकरणमा कारबाही गर्नुपर्छ भने कतिपटक सूचना माग गरेँ मैले, अब उसलाई कारबाही अख्तियारले चलाइसक्यो, दबाब दिएर सिर्जना गरेँ। अहिले पनि तपाईँको चाहिँ अब गोकुल बास्कोटा र होइन ज्ञानेन्द्र बहादुर कार्कीलाई किन कारबाही नगरेको, किन मुद्दा नचलाएको भनेर अख्तियारमा सूचना माग गरिन गएको थिएँ म। र अर्को माधव नेपाल संलग्न तपाईँ पतञ्जलीको जग्गा प्रकरणमा पनि कारबाही किन नगरेको, किन नगर्ने निर्णय दिनुहोस् भनेर मैले सूचना माग गर्दाखेरि सूचना लिन आउनु भनेको छ। सायद तिमीले अब तपाईँलाई दिन मिल्दैन भन्ने होला, एउटा सूचना आइपुगेको छ भने मलाई हिजो फोन आएको थियो।
किन दिन मिल्दैन रे?
होइन त्यो अख्तियार होइन, अब त्यो भन्छ होला सायद, त जाहेरवाला होइनस् त उजुरीवाला होइनस् भन्ला।
तपाईँले केही बुझ्नुभयो?
जसले भए पनि म एउटा देशभक्त नागरिक हो, भ्रष्टाचारीहरूलाई खाँदै खाँदै जेलमा हाल्नुपर्छ। त्यसैले गर्दाखेरि यहाँभन्दा अगाडि नेकपा एमालेका गभर्नर बनेका महाप्रसाद अधिकारीका विरुद्धमा पनि मैले रिट हालेको थिएँ, पछि सर्वोच्चले नै दरपिट गरेर दरपिट सदर गरिदियो होइन। यहाँभन्दा अगाडि नेपाली सेनाका अहिलेका सेना प्रमुखका विरुद्धमा पनि मैले हालेको थिएँ। त्यसले गर्दाखेरि युवराज सफलले कोही कसैलाई पनि छोड्दैन, आरोप लाउनेहरूलाई मेरो केही भन्नु छैन।
त्यस्तै आरोप त तपाईँलाई विभिन्न जनताहरूले लगाइरहेका छन्, जनताको कमेन्टमा पनि छ। र आज रवि लामिछानेको 6-7औं पटक चाहिँ उहाँको रिट हेर्न मिलिएको छैन। तपाईँले उहाँलाई के का आधार र के प्रमाणका आधारमा तपाईँले मुद्दा हाल्नुभयो?
होइन, सहकारी ठगेको, सहकारीका पैसा हिनामिना गरेको कारणले उहाँलाई उजुरी परेको हो। अदालतले तथ्य प्रमाण हेरेर उहाँलाई अहिले सरकारी दाल भात खाने गरी चाहिँ भित्र राखेको छ।
होइन, सरकारले किन उहाँको रिटलाई चाहिँ अहिलेसम्म सातौं पटक रद्द गरिरहेको छ त्यो भन्नु न। सरकारले के
तपाईँले एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भने सर्वोच्च अदालत सरकारले चलाउने होइन। तपाईँ यतिको पत्रकारले कुन निकाय कसले चलाउने भन्ने कुरा थाहा पाउनु जरुरत छ। सर्वोच्च अदालतमा रवि लामिछानेले भने जस्तो न्यायाधीश कहाँ नपर्दाखेरि उनीहरूकै सेटिङमा चाहिँ उनीहरूले सारेका हुन्।
हिजो फेरि तपाईँको सर्वोच्चले हेर्न मिल्नेसँग पठाउनु भन्दा भन्दै पनि किन फेरि रद्द गरियो?
मेरो
सर्वोच्चले त ठाडै निर्देशन दिएको छ त त्यहाँ।
यस्तो निर्देशन दियो, त्यही सर्वोच्चको इजलासले प्रधान न्यायाधीश सहितकोमा हुँदाखेरि प्रधान न्यायाधीश र रवि लामिछानेको वकिलको चाहिँ कुनै बेलामा साझेदारी काम गरेको चिनजानको भएछ, त्यो भएर चाहिँ हेर्न मिल्दैन भनेको। र अर्को कुरा अहिले आज तपाईँको चाहिँ हिजो सुनवाई भयो, आज हेर्दा हेर्दै हुन्थ्यो, तर संवैधानिक इजलास आज बस्नुपर्ने हुँदाखेरि आज चाहिँ रवि लामिछानेको मुद्दा हेर्न पाइएन। नेपाल सरकारले अदालत चलाउने होइन, अदालत विधि प्रक्रिया नियमावली अनुसार चल्छ, यो कुरा बुझ्नुपर्छ।
तपाईँलाई अर्को फेरि तपाईँलाई आरोप पनि लागेको छ, तपाईँ र रवि लामिछानेको व्यक्तिगत दुश्मनी छ, त्यही भएर तपाईँले चाहिँ उजुरी हाल्नु भएको भनेर दाबी गरेका छन्।
होइन, के दुश्मनी भएको रहेछ, कहाँनिर भएको रहेछ, कसरी भएको रहेछ, त्यो प्रमाण ल्याएर सार्वजनिक गर्न मेरो अनुरोध गर्न चाहन्छु। अरू म केही पनि भन्न चाहन्छु।
तपाईँलाई भ्रष्टाचारीहरूका विरुद्ध मुद्दा हाल्दा डर लाग्दैन?
जब डरै हरायो भने त्यो डर लाग्ने चाहिँ कहाँबाट? डरै हराइसक्यो त छैन कि पनि, मसँग डर भन्ने कुरा छैन।
अनि तपाईँ भविष्यमा राजनीतितिर आउन चाहनुहुन्छ कि यत्तिकै भ्रष्टाचारी विरुद्ध चाहिँ मुद्दा हाल्दै विकास गर्नेलाई चाहिँ मुद्दा हाल्ने र अविकास गर्नेलाई चाहिँ जोगाउने?
अनि विकास गर्ने मान्छेलाई कसले मुद्दा हाल्यो?
अहिले जनताहरूले रवि लामिछाने विकास गर्न आएको थियो, युवराज सफलले चाहिँ तपाईँको सहकारी जबकि प्रमाणै छैन तपाईँले मुद्दा हाल्नुभयो भनेका छन्, सरकारै लागि परेको छ उहाँलाई फसाउन।
होइन होइन सहकारी होइन, यस्तो यस्तो अब सुरेन्द्र भण्डारी भन्ने लालीगुराँस सहकारीका जल्दा बल्दा करोडौँ अरबौँ हिनामिना गर्ने मान्छे यी आज भित्र छन्। अब त्यसपछि आएर अर्को केबी उप्रेती भन्ने नेकपा एमालेका ले पालित पोषित गरेका ठुला सहकारी ठग अरबौँका हुन्, तिनलाई पनि भित्र हालेको छ। खै एमाले राजनीतिक प्रतिशोध भयो, काङ्ग्रेसले भयो भने छैन, होइन। अब रवि लामिछानेलाई के भयो भन्दाखेरि चाहिँ मानौ तपाईँको कुखुरा चाहिँ फारम छ, अब म तपाईँसँग अलिकति टचमा छु, तपाईँलाई मन जितेँ, राति तपाईँ सुतेको बेलामा एक ट्रक तपाईँको कुखुरा मेरो ट्रकमा हाले, लगेर मैले गाउँलेलाई बाँड्दै कति आफूले काटी खाएँ, कति कहाँ गएँ। पछि बुझ्दै जाँदाखेरि तपाईँको कुखुरा फारमबाट कुखुरा मैले लगेको भन्ने थाहा भयो। तर तपाईँको कुखुरा फारममा म कर्मचारी पनि छैन, म ओनर पनि होइन, तर तपाईँसँग मिलीभगत गरेर त्यो कुखुरा लगेँ मैले। पख्नु, मेरो कुरा सुन्नु। कुखुरा लगिसकेपछि कोही मैले भातलाङ भुतलाङ पारेर कुखुरा भोत्ल्याएर पकाएर खाएँ, कसैलाई खुवाइदिएँ, भोज खुवाइदिएँ गर्ने। तर पछि पत्ता के लाग्यो त, कुखुरा एक ट्रक मैले लगेँ भनेर प्रमाणित भइसकेपछि त्यो कुखुरा अर्कोलाई दिएँ अर्कोलाई दिएँ भन्न पाइनँ।
त्यसो भए रवि लामिछानेले लगेकै हुन् सहकारीका पैसा।
सुन्नु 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 सुन्नु, म भन्दैछु। त्यसले गर्दाखेरि मैले तपाईँको कुखुरा लगे प्रमाणित भएपछि त्यो कुखुरा मैले जसलाई दिउँ दिएको, तर मैले लगेपछि मैले त्यो जिम्मेवारी लिन पर्छ कि पर्दैन?
रवि लामिछानेले त्यसो भए लगेकै हुन्, लगेकै पर्नु त पऱ्यो कि तपाईँले यति पर्नु त पऱ्यो, तपाईँले यति बुझ्नुहोस् कि रवि,
होइन, पर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नु पहिला। होइन, पर्छ कि पर्दैन भने यहाँ सुन्नु, तपाईँ रवि के भने सुन्नु सुन्नु, म हो जसरी त्यो कुखुरा लगेको जिम्मेवारी मैले लिनुपर्छ, त्यसै गरी जेल जानुपर्छ, त्यसै गरी सहकारीका पैसा त गोर्खा मिडिया नेटवर्क गएको चेक काटेको चाहिँ सयौँवटा पुष्टि भइसक्यो नि त।
मैले भन्न खोजेको हजुर, रवि लामिछाने त कामदार मात्र थिए, उनी न त्यो कम्पनीको मालिक थिए र कसरी दोष ल भन्नुहोस्।
ल तपाईँ एउटा कुरा के भन्नु भने तपाईँले अध्ययन अलिकति राम्रो गर्नुहोस् कानुनी कुराहरू। मलाई मान्छेले वकिल नभए पनि वकिल किन भन्छन् भन्दाखेरि म कानुनी कुरा बाहेक अरू गर्दिनँ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कका ओनर हुन्। ओनर भने के हो? सञ्चालक हो नि, अनि मालिक होइन र चाहिँ?
रवि लामिछाने कसरी ओनर हुन्?
होइन,
उनी त एमडी मात्र हुन् रवि लामिछाने।
को हो तपाईँ? त्यो तपाईँ को हो त त्यो भन्ने? तपाईँले बुटोलको चाहिँ उच्च अदालतले, बुटोलको जिल्ला अदालतले चाहिँ रूपन्देही जिल्ला अदालतले फैसला गर्दाखेरि रवि लामिछानेले निवेदन दिएर 25% चाहिँ सेयर रवि लामिछाने लिएको ओनर, त्यसपछि म्यानेजिङ डाइरेक्टर एमडी, दुईटा जिम्मेवारी। त्यो भएको हुनाले रवि लामिछाने कर्मचारी मात्रै होइन।
अनि जीबी राई चाहिँ को हुन् त?
जीबी राई त उनी सहकारीको सञ्चालक, गोर्खा होइन, उनी त मेन त पहिला त सहकारीका चाहिँ हुन्, अर्को गोर्खा मिडिया नेटवर्कको अध्यक्ष हुन् उनी।
जीबी राई गोर्खा मिडियाका होइनन् त्यसो भए?
अनि जीबी राई पछाडि रवि लामिछानेले 25 कि 15% त्यो सेयर लिएर 1% लिए पनि सेयर हुन्छ, 20% 10% 15% लिए पनि सेयर हुन्छ। त्यो स्वेट सेयरको जो कुरा भनेको थियो त्यो कोर्टले चाहिँ अस्वीकार गर्यो। त्यसैले रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको ओनर, सञ्चालक र एमडी म्यानेजिङ डाइरेक्टर होइन। त्यसले गर्दाखेरि कुनै एउटा मामुली कर्मचारी मात्रै भए एउटा कुरा हुन्थ्यो, ओनर प्लस म्यानेजिङ डाइरेक्टर भएको हुनाले त्यसरी साधारण कर्मचारी रवि लामिछाने बाहेक अरू रिपोर्टर होइन अथवा न्युज चिफहरू भएको भए चाहिँ कर्मचारी हो होइन। तर रवि लामिछानेलाई त अडिटमा तपाईँले भन्छ तपाईँको आफ्नै मिडिया छ, तर अर्को कोही मान्छे कामदार राख्नु भने त्यो कामदारले तपाईँको कम्पनीको अडिट रिपोर्टमा साइन गर्छ कि तपाईँले गर्नुहुन्छ? साइन त तपाईँले गर्नुहुन्छ, त्यो कामदारले गर्नेवाला छैन नि। तर रवि लामिछानेले अडिट रिपोर्टमा साइन गरेका छन्।
छैन छैन। त्यसो भए रवि लामिछाने तपाईँको विचारमा चाहिँ सहकारी ठग नै हुन् कानुनको विचारमा।
कानुनको विचारमा, कानुनको निर्णयमा विचार किन भन्ने, कानुनले विचार गर्ने होइन, निर्णय आइसक्यो त। रवि लामिछाने सहकारी ठगीमा संलग्न देखियो, तत्कालीन
त्यसो भए उनी जेल जाने पक्का पक्की छ।
जेलमै त छन् उनी अहिले।
जेल जाने अहिले चलान त भएको छैन नि, जे होस् अहिले तपाईँको फैसला त गरेको छैन नि दोषी हो भनेर,
ल जेलमै त हो त अहिले। होइन होइन होइन, दोषी हुनु नहुनु तत्कालीन प्रमाणहरूको आधारमा
विचार आध्याधीनमा छन् उनी अहिले तपाईँको।
होइन, विचाराधीन होइन, तत्कालीन प्रमाण तथ्यका आधारमा, संलग्नताका आधारमा अहिले विपक्षीलाई भित्रै राख्नु भनेर रूपन्देही जिल्लाको चाहिँ कारागारमा रवि लामिछानेलाई कारागारमा राख्यो, हिरासतमा होइन। तर भोलि अब यो ठहर हुँदै जाँदाखेरि चाहिँ के हुन्छ भोलिको कुरा हो। अहिले रवि लामिछाने हिरासतबाट उनी जेलमा छन्, कारागारमा कैदी नम्बर कति हो भने त्यो मलाई थाहा छैन। अहिले उहाँ एउटा नेपाल सरकारको जेलको एउटा कैदी हो। कैदीहरूका विषयमा तपाईँले मसँग कुरा नगर्नुहोस्।
त्यसो भए बोल्न चाहनुहुन्न रवि लामिछानेको बारेमा?
होइन, कैदीहरूको बारेमा किन बोल्ने भने मैले कैदीलाई सिधा देखाइन र त्यहाँ
किन तपाईँ किन बोल्न चाहनुहुन्न? किनकि तपाईँले नै उजुरी हाल्नु भएको थियो।
ठिक छ, कानुनी रूपमा उहाँलाई कानुनले चाहिँ सम्झिराखेको छ।
हजुर,
उहाँ अहिले सरकारी दाल भात खाना दिएकै छ उहाँलाई के चाहिएको छ?
तपाईँले कैदी भन्दै गर्दाखेरि कसरी कैदी भयो? न उहाँको चाहिँ फैसला चाहिँ तपाईँको सर्वोच्चले अहिलेसम्म विचाराधीनमा छ, कसरी कैदी भयो रवि लामिछाने?
अनि हिरासतमा बस्ने मान्छेलाई चाहिँ यो के अरे यो आरोपित भनिन्छ। हिरासतबाट चाहिँ अदालतमा नपुग्दासम्म हिरासतमा बसी हिरासतबाट फेरि अदालतमा पुगी अदालतले एकचोटि धरोटीमा छोडी फेरि उच्च अदालतले चाहिँ जेलभित्र राखिदिनु भनिसकेपछि कैदमा बस्ने मान्छेलाई, जेलमा बस्ने मान्छेलाई कैदी भनिन्छ।
तपाईँको विचार जब मुद्दा फैसला भइसक्यो उसलाई सजाय तोकिएपछि बल्ल कैदी भन्न मिल्यो।
ए जेलमा बस्ने मान्छेलाई के भन्छ त अनि?
अहिले हालै कैदी कसरी भनियो?
अनि जेलमा होइन, जेलमा बस्ने मान्छेलाई के भनिन्छ त अनि?
जबकि
महाराज भनिन्छ।
तपाईँको कारागारमा पठाइयो बल्ल कैदी भन्न मिल्छ।
अनि कारागारमै त छन् त अनि अहिले उनी कहाँ छन् त?
अहिले कारागारमा छन् र अहिले उनी विचाराधीनमा चाहिँ कस्टडीमा चाहिँ एउटा निगरानीको रूपमा बसिरहेका छन्।
हावा कुरा गर्ने होइन, होइन तपाईँले हो त्यस्तो हावा कुरा गर्ने के पत्रकारिता तपाईँ?
त्यसो भए तपाईँले कैदी भन्न मिल्यो?
होइन, नेपाल सरकारले कैदी भनेछ, कैदी नम्बर कति हो खोज्नु न त्यहाँ।
नेपाल सरकारले नै भनेको छ होइन, यो तपाईँले भनेको जस्तो लाग्यो।
अनि कसले भने को कसले?
नेपाल सरकारले कहिले त्यसो भए मैले पढाएको छ नि, तपाईँले पढ्नु भएको छ।
तपाईँले पढ्नु भएन, तपाईँले त्यो पढ्नु भएको छैन।
ल ठिक छ, तपाईँको
नेपाल सरकारले सुन्नु, नेपाल सरकारले के गर्यो भने जिल्ला अदालतले चाहिँ धरोटीमा छोड्यो होइन। धरोटीमा छोड्दाखेरि उहाँ बाहिरै हुनुहुन्थ्यो। बाहिर भएको बेला हामीले कैदी भनेका थिएनौँ। जब उहाँलाई अहिले भित्रै राख्नु भनेर जब कि रूपन्देही जिल्ला अदालतले के अरे तपाईँको चाहिँ जिल्ला कारागार कार्यालयमा उहाँलाई मात्रै सिङ्गल कैदीको रूपमा कति नम्बर कोठा धरी तोकेर कैदीमा हाले मान्छेलाई कैदमा गएर चाहिँ कैदी होइन भन्नु मिल्छ भने?
उहाँलाई त अहिले विचाराधीनमा र यो तपाईँको,
ए तपाईँ यस्ता हावा कुरा नगर्नु भयो, यस्ता कुरा नगर्नु, बकमफुसे कुरा, यस्ता वाहियात कुरा, कैदमा बसे मान्छेलाई कैदी भन्यो भने
त्यसो भए तपाईँको विचारमा रवि लामिछाने कैदी नै हुन्।
त्यो कानुनको नजरमा कैदी हुन् के को मेरो विचार होइन।
तपाईँले बोलिराख्नु भएको छ नि त, कानुनले कहिले कैदी भनेको छैन उहाँलाई।
अनि कहाँ छन् त अनि? कैदी भएर जेलमा बसेकै कारण बन्दी प्रत्यक्षीकरणको रिट हालेर मेरो श्रीमानलाई जेलमा राखे, अवैधानिक तरिकाले राखे, मेरो श्रीमानलाई बाहिर निकाली पाऊँ भनेर तिनको श्रीमती रुँदै सर्वोच्च गए होइन।
त्यसो भए सर्वोच्चमा पनि पार्टीका बन्दी भनेको ल ठिक छ, बन्दी तपाईँको कुरा भयो।
बन्दी भने के हो? बन्दी भने के हो?
त्यसो भए
कैदी बन्दी भन्छ के? कैदी बन्दी। रवि लामिछाने कैदी नम्बर कति हो? कैदी हो।
कैदी र बन्दीमा फरक हुन्छ नि।
ए बन्दी भनेको त
कैदी भनेको अदालतले तपाईँको सजाय तोकेर कैद,
यस्तो फाइनल्ली रूपमा उनलाई कैद नपठाए पनि मुद्दा नसक्दासम्म उनलाई कैदमै पठाएको छ। कानुन
बन्दी अब कैदी र बन्दीलाई ल व्याख्या गर्नुहोस्। कैदी भनेको के हो, बन्दी भनेको के हो?
कैदी भनेको कारागारमा बस्ने मान्छेलाई कैदी भनिन्छ, बन्दी भनेको बन्दी, कैदी बन्दी भनेको एकैचोटि आउँछ।
तपाईँले बुझ्नु भएको
तपाईँले बुझेको छैन, तपाईँ नसिकाउनु मलाई भयो, तपाईँले पढेको छैन त कानुनी कुरा अध्ययन गरेर आउनु।
कैदी भनेको तपाईँको, त्यसो भए तपाईँको विचारमा बन्दी होइन कैदी भयो रवि लामिछाने।
कैदी पनि हुन्, बन्दी पनि हुन्। कैदमा बसे कैदी, अब बन्दी भए बन्दी बनाइयो भने चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट हाल्न उनको श्रीमती आयो क्या। सर्वोच्चमा आएका विषयलाई त स्वीकार्नु पऱ्यो नि त। अनि कैदीहरूका विषयमा अनि मसँग कुरा गर्ने त नि।
तपाईँले कैदी भन्दै गर्दाखेरि अहिले रवि लामिछाने एउटा देशको, तपाईँको देशको मुहार फेर्ने व्यक्ति थिए, तर तपाईँले उजुरी हालेर बिना कारण प्रमाण बिना नै तपाईँले हावातालमा हाल्नुभयो भनेर जनताले अहिले भनिरहेका छन्।
भयो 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 हो हो। को जनता कुन भेडाले भन्नु बिहा बिहा गर्ने छैन, छैन प्रमाण छैन, भेडाहरू हुन्, भेडा बाख्राहरूको चेत आउँछ, चेतना आउँछ उनीहरूको
त्यसो भए तपाईँका भिडियोहरू तपाईँमा कमेन्ट गर्ने ती जनता होइनन्, ती भेडा हुन्। त्यसो भए जनताहरू तपाईँका भिडियोमा कमेन्ट गर्ने सबै भेडा।
होइन। भेडा बाख्रा अब के के हुन्, भ्या भ्या भुभु गर्छन्, मलाई खासै फरक
तपाईँ चाहिँ कुन पार्टीबाट सञ्चालित हुनुहुन्छ ल भन्नुहोस् आज। जनताले हरेक कमेन्टमा तपाईँलाई चाहिँ त्यो प्रश्न, यो जनताको प्रश्न हो, मेरो प्रश्न होइन।
होइन। तपाईँ ठिक छ, युवराज सफल कुन पार्टीबाट परिचालित भयो प्रमाणसहित पेस गर्दिनँ, मेरो अनुरोध छ। ल त्यो जिम्मा मैले उहाँहरूलाई जनताले दिएँ होइन, ठिक छ।
तपाईँलाई जनताले आरोप लगाइरहेका हुन्छन् यसले काङ्ग्रेस एमाले ठुला पार्टीलाई चाहिँ यसले कहिले भ्रष्टाचार मुद्दा हाल्दैन, देखिँदा देखिँदा पनि
प्रमाण अघि मैले के भने तपाईँ ठुलो स्वर गरेर के हुन्न, मेरो कुरा यो भने ओली, प्रचण्ड, देउबा, विद्यादेवी र रामवरण सहितले छोडे होइन भने चाहिँ त्यो अबुझ त्यो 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 अबुझहरूले भन्ने हो।
ओलीलाई के के मुद्दामा हाल्नुभयो ल भन्नुहोस्। ओलीलाई के मुद्दामा हाल्नुभयो?
ओलीलाई त गिरिबन्धुदेखि लिएर तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी गिरिबन्धुको अदालतमा छ होइन।
गिरिबन्धु हाल्नुभयो तपाईँले?
अब तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण, त्यो भाटभटेनी जग्गा लिने प्रकरण, त्यो मुद्दाहरू मैले हालेको छु।
कति समय अगाडि गिरिबन्धुमा हाल्नुभएको तपाईँले?
गिरिबन्दीमा तपाईँको चाहिँ त्यो पहिल्यै हालिसकेको, त्यसमा फेरि हामीले चाहिँ अब फाइल अध्ययन गर्दैछौँ।
कति वर्ष अगाडि भन्नुहोस्?
यो पुरानो मुद्दा हो नि होइन।
अहिलेसम्म किन हेरिएन तपाईँले? किन
सर्वोच्चमा हेरिएर फैसला एक तहको भइसक्यो, फेरि अहिले पूर्णपाठ लेखिँदैछ
ल भनिदिनु, फैसलामा के आयो?
होइन। त्यो फैसलामा आएको छ, फैसला पूर्णपाठ आउन बाँकी छ, थोरै अलिकति संलग्नता भन्ने आएको छ। उहाँले तपाईँको चाहिँ प्रष्टीकरण दिएको, अनि त्यहाँ गिरिबन्धुका मान्छेहरूले पनि प्रष्टीकरण दिएका छन्। गिरिबन्धुलाई अर्को ढङ्गले फेरि बृहत इजलासबाट पनि यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने कुराहरू आइरहेको हुनाले अहिले अदालतले फैसला लेखिरहेको विषयमा धेरै टिका टिप्पणी गर्न मिल्दैन। तर यसलाई सबै पूर्णपाठ आएपछि अध्ययन गरेर गिरिबन्धु श्रीबन्धुमा लाग्नेहरूलाई पनि कारवाहीको दायरामा ल्याइन्छ। युवराज सफल कुनै पार्टीबाट परिचालित भएका प्रमाण कसैले पेस गर्दा प्रमाणित गर्छ भने देश छोड्छ।
त्यसो भए तपाईँ देश छोड्न तयार हुनुहुन्छ?
भ्रष्टाचारीहरूलाई नङ्ग्याएर छोड्छु, कारवाही गराउँछु, म परिचालित भएको प्रमाण ल्याउनु पर्यो नि त। यदि ल्याउन सक्दैन भने तिनीहरूले यो देश छोड्छ।
तपाईँको सहकारी पीडितको नाममा अहिले राजनीतिक भएको यो प्रश्नको धारणामा के छ?
सहकारी के भयो?
सहकारी पीडितको नाममा राजनीतिक भइरहेको छ भन्ने।
होइन, सहकारी पीडित छन् भने कुन पीडित हो, कति पीडित होइन, उनीहरूलाई प्रमाण तथ्य पेस गर्नु पर्यो, उनीहरूले चाहिँ आफ्नो बचत पाउँछन्। अब सहकारी पीडितका नाममा धमिलो पानीमा माछा मार्ने पनि छन् भने सचेत हुनुपर्छ, वास्तविक पीडितले पैसा फिर्ता पाउनुपर्छ।
अब त्यसो भए पाउनु पर्यो, त्यसो भए उहाँहरूले। अब त्यसो भए अन्त्यमा हामी के भन्न चाहन्छौँ भने तपाईँ आफै राजनीति गर्ने योजना छ कि सचेत नागरिक भनेर भएर जिन्दगी कटाउनुहुन्छ?
नेपाली जनताले के गर्छन्, युवराज सफलमाथि के अपेक्षा गर्छन्, राजनीति गर्नुहोस् भन्छन् भने I'm ready, होइन त भनेको चाहिँ खबरदारी गरेर मात्रै हिँड्ने हो भन्छ भने त्यो पनि तयार। इतिहासले र जनताले निर्णय गर्छन्, साथ दिन्छन् र भन्छन् भने यो देशको नेतृत्व गर्न पनि युवराज सफल तयार छ।
त्यसो भए तपाईँले जस्तै काङ्ग्रेस, एमाले, माओवादी अपेक्षा अनुसारको काम पाउनु भएको छ कि नै अहिले यो नेतृत्वबाट?
छैन, कुनै पनि पार्टीले देश र जनताको हितमा काम गरेको छैन।
छैन।
यिनीहरू सत्तामा भयो भने भत्ता पचाउने मात्रै हो।
त्यसो भए यिनीहरू रहेसम्म देश उँभो लाग्दैन,
भ्रष्टहरू कोही रहेसम्म देशमा लाग्दैन। यो पार्टी त्यो पार्टी किनभने सबै भ्रष्ट छन्।
लाग्दैन।
त्यही हो।
तपाईँको उजुरीहरू भ्रष्ट अन्त्य कतिको सहयोग पुर्याउँछ भन्ने तपाईँलाई लाग्छ?
भ्रष्टाचार अनियमितताका विरुद्धमा उजुरी गरेपछि एक त जनताले केही नभए पनि यो मान्छे भ्रष्ट रहेछ, यसलाई कारवाही गर्न जनदबाब सिर्जना गर्छन् र भ्रष्टहरूलाई तह लाउनको लागि मैले भ्रष्टाचार गरेँ भने त मेरो समाजमा चाहिँ मुख देखाउन हुन्न, कलङ्कित हुन्छ भनेर पनि मान्छेहरू चाहिँ डराउँछन्। कतिपयको मुद्दा चलेर कारवाही पनि हुन्छ। त्यसैले यता उजुरीहरूले भ्रष्टाचार निवारण गर्न चाहिँ ठुलो सहयोग गर्छ।